नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। प्रधानमन्त्री पुष्पकमल दाहालले भारतीय समकक्षी नरेन्द्र मोदीलाई पठाएको पत्र सामान्य बेहोराको रहेको बताउनु भएको छ। सरकारलाई सहयोग गर्न भन्दै नेकपा माओवादी केन्द्रले केन्द्रीय कार्यालय सदस्य नारायणकाजी श्रेष्ठको नेतृत्वमा बनाएको संयन्त्रको बैठकमा उहाँले एउटा प्रधानमन्त्रीले अर्को प्रधानमन्त्रीलाई पठाउने पत्र सामान्य मात्र हुने बताउनुभयो। प्रधानमन्त्री दाहालले बैठकमा मोदीलाई पठाएको पत्रमा एमाले भने जस्तो संविधान संशोधन बारे त्यसमा कुनै प्रतिबद्धता नरहेको जानकारी गराउनुभयो। माओवादी प्रवक्ता पम्फा भूषालले विशेष दूत मार्फत कूटनैतिक पत्र मात्र पठाएको तर एमाले भने जस्तो संविधान संशोधन बारे कुनै कुरा उल्लेख नगरिएको बताउनुभयो। प्रधानमन्त्री दाहालका विशेष दूतका रूपमा उपप्रधान एवं गृहमन्त्री विमलेन्द्र निधि भारत भ्रमण गरेर अस्ति मंगलबार स्वदेश फर्कनु भएको थियो। यसैबीच बैठकमा सरकार र मन्त्रीहरूको कामलाई प्रभावकारी बनाउने विषयमा पनि छलफल भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले गठन भएको एक महिनासम्म पनि पूर्णता पाउन नसक्ने सरकारबाट जनताको अपेक्षा पूरा हुन नसक्ने बताउनु भएको छ। नियमित स्वास्थ्य परीक्षणका लागि थाइल्याण्ड जाने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा संचारकर्मीसँग कुरा गर्दै उहाँले पार्टीका कार्यकर्ताको चिन्तामा रुमलिने सरकारले जनताको अपेक्षा पूरा गर्न नसक्ने बताउनु भएको हो। ओलीले संविधान परिवर्तनशील दस्तावेज भएकोले समय समयमा संशोधन आवश्यक भए पनि सबैको सहमति अपरिहार्य रहेको बताउनुभयो। उहाँले संविधान संशोधनतिर भन्दा पनि कार्यान्वयनतर्फ दलहरू अग्रसर हुनुपर्नेमा जोड़ दिनुभयो। स्थानीय निकायको निर्वाचन आफ्नो नेतृत्वको सरकारले अघि सारेको मिति आगामी मंगिरमा नै हुनुपर्ने ओलीको भनाइ थियो। मृगौला प्रत्यारोपण गरेका ओली 2 वर्षअघि गम्भीर बिरामी परेपछि भारतको नयाँ दिल्ली र थाइल्याण्डमा उपचार गराउनु भएको थियो। त्यसयता उहाँ नियमित जाँचका लागि जाने गरे पनि प्रधानमन्त्री भएपछि जान पाउनु भएको थिएन। 9 महिनामा सरकारबाट बाहिरिएपछि पार्टीको नियमित बैठक सकेर ओली आज उपचारका लागि त्यसतर्फ जानुभएको हो। क्षमताभन्दा 3 गुणा बढी यात्रु बोकेको बस दुर्घटना हुँदा 48 जना घाइते भएका छन्। भक्तपुरको नगरकोटबाट जन्ती लिएर कोटेश्वरतर्फ आउँदै गरेको बा 4 ख 1905 नम्बरको बस ओभरलोडका कारण पल्टिएको हो। 26 यात्रु क्षमताको बसमा 60 जना यात्रु चढेको प्रहरीले जनाएको छ। जन्ती बोकेको बस नगरकोट नगरपालिका 7 तरेली भन्ने स्थानमा पल्टिएको हो। घाइते मध्ये 21 जनाको भक्तपुर अस्पताल, 21 जनाको मध्यपुर अस्पताल र 2 को जोरपाटी स्थित अर्थोपेडिक अस्पतालमा उपचार भइरहेको महानगरीय प्रहरी वृत्त जगातीका डीएसपी मित्रबन्धु शर्माले बताउनुभयो। घाइते मध्ये 4 जनाको अवस्था गम्भीर रहेको अस्पतालले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। रूपन्देहीको बुटोलमा बढ्दो प्लटिङका कारण खेतीयोग्य जग्गा नासिँदै गएको छ। खेतीयोग्य जग्गा खण्डीकरण गरेर घडेरीका रूपमा परिणत गर्दा खाद्यान्न उत्पादन समेत घट्दै गएको छ। धान र गहुँको बढी उत्पादन हुने सिद्धार्थनगर, तिलोत्तमा र बुटोल उपमहानगरपालिकाको खेतीयोग्य जमिन सकिएको हाम्रा सहकर्मीले जनाएका छन्। पूर्व पश्चिम राजमार्ग छेउका खेतीयोग्य भूमि सैना मैना, देवदह र लुम्बिनी सांस्कृतिक नगरपालिका पनि प्लटिङ बढेको जिल्ला कृषि विकास कार्यालयका प्रमुख भोजराज सापकोटाले बताउनुभयो। जिल्ला कृषि विकास कार्यालयका अनुसार रूपन्देहीमा 10 वर्ष यता झण्डै 5000 हेक्टर खेतीयोग्य जमिनमा प्लटिङ भएको छ। Ruslan 3 star club AFC cup फुटबलको प्ले अफमा छनौट भएको छ। समूह बीमा शीर्ष स्थानमा रहँदै 3 स्टार एएफसी कपको प्ले अफका लागि छानिएको हो। लीग चरणको अन्तिम खेलमा आज घरेलु टोली मंगोलियाको इर्चिम क्लबले कम्बोडियाको नागा ओल्डलाई 1-0 पराजित गरेपछि नेपालको राष्ट्रिय लीग विजेता क्लबलाई अघिल्लो चरणको मौका मिलेको हो। मंगोलियन फुटबल फेडरेशनको कृत्रिम मैदानमा विजयी टोलीले इर्चिमले अन्तिम 90 मिनटमा निर्णायक गोल गरेको थियो। समूह बीको शीर्ष स्थानको क्लब 3 स्टारको 4 अङ्क रह्यो। उसले पहिलो खेलमा इर्चिमलाई 2-1 हराएको थियो भने दोस्रो खेलमा नागा ओल्डसँग 1-1 गोलको बराबरी खेलेको थियो। तालिकामा इर्चिमले 3 तथा नागा ओल्डले 2 अङ्क जोडे। एएफसी कपको प्ले अफ राउन्ड अर्को वर्षको जनवरी 24 देखि 31 तारिकमा हुनेछ। हौस् नै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन साँझ 6:30 बजे हुनेछ। तबसम्मका लागि बासु बिदा हुन्छु। नमस्कार।